तपाईँलाई सबैभन्दा मनपर्ने कलर कुन हो?
ब्ल्याक हो खास, ब्ल्याक अर व्हाइट होइन।
दर्शकवृन्द, आज रङहरूको पर्व होलीको दिन। यतिखेर म चलचित्र पिताम्बरको टिमसँग होली खेल्दैछु। चलचित्र पिताम्बर प्रदीप खड्का लगायतको टिमको यो मुख्य अभिनय रहेको पिताम्बर चैत्र 29 गतेबाट आउँदैछ। कृष्ण चौलागाईले निर्देशन गर्नुभएको यो चलचित्र यही चैत्र 29 गतेबाट देशैभरका हलहरूमा लाग्दैछ। तपाईँलाई मनपर्ने कलर कुन हो?
मलाई सेतो, व्हाइट।
सेतो। आज यतिखेर नक्साल स्थित प्याराडाइज रेस्टुरेन्टमा हामी होली खेल्दैछौँ। यहाँनिर अभिनेता प्रदीप खड्का, सुपुष्पा भट्ट जो चलचित्रको अभिनेत्री हुनुहुन्छ, त्यसै गरी अभिनेता दिव्यदेव लगायतको यहाँ कलाकारको टिमहरू रहेको छ। अब त्यसै गरी प्रदीप खड्काको गालामा रातो कलर कृष्णजीले लगाइदिनु भएको छ।
ल ल
अलि झ्याप्प दल्नु पर्यो,
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस, ह्याप्पी होली।
हो यस्तै लगाउनु पर्यो कि झ्याप झुप,
ब्लू नै पिङ्क लगाइदेऊ न, अनुहार कालो।
अलि उधुम गर्नु पर्यो।
ह्याप्पी होली।
बुरा नमान होली।
ओले यतिखेर चलचित्र पिताम्बरको टिमले होली खेलिरहेको छ। हामी देख्न सक्छौँ चैत्र 29 गतेबाट यो फिल्म हल हलमा लाग्दैछ र यहाँनिर हामीसँग चलचित्रका कलाकार, मेकिङ टिम, त्यसै गरी वितरक टिमहरू रहेको छ। हामीसँग हामी देख्न सक्छौँ अभिनेता प्रदीप खड्का, सुपुष्पा भट्ट, त्यसै गरी निर्देशक कृष्ण चौलागाई, त्यसै गरी दिव्यदेव लगायतको कलाकारको टिमहरू रहनु भएको छ।
केही छ कि छैन त्यस्तो? ल
सेतो लाउनु जति सबले लगाइदिँदा हुन्छ।
Happy Holi, happy Holi, happy. यहाँनिर अहिले सञ्चारकर्मी साथीहरू, कलाकारहरू अहिले एकदमै होली विशेष उत्सवजीले सबैभन्दा भन्दै हुनुहुन्थ्यो यो कति अँध्यारो कलर रहेछ भन्दै हुनुहुन्थ्यो, त्यही लगाइदिनु भयो मलाई। उहाँहरूसँग हामी केही छोटो प्रतिक्रियाहरू पनि लिनेछौँ। विशेष गरी आज चलचित्रका अधिकांश कलाकारहरू विभिन्न ठाउँमा गएर होली पर्व मनाउँदै हुनुहुन्छ। आज विभिन्न ठाउँमा कार्यक्रम रहेका छन्। आर्टिस्ट खबरबाट तपाईँले विभिन्न ठाउँका आजका होली विशेष इभेन्टहरू देख्न सक्नुहुनेछ। हामी पिताम्बरको टिमसँग अन्य केही इभेन्टहरूमा पनि पुग्नेछौँ। यो चलचित्रका मुख्य कलाकारहरू यतिखेर यो प्याराडाइज रेस्टुरेन्टमा आउनुभएको छ। यो रेस्टुरेन्ट प्रदीप खड्काको आफ्नै रेस्टुरेन्ट पनि हो। उहाँले यो रेस्टुरेन्ट पनि सञ्चालन गर्दै आउनुभएको छ। उहाँको प्रदीप खड्काको आफ्नै रेस्टुरेन्टमा बसेर आज यहाँ अहिले होली सेलिब्रेसन भइरहेको छ। चलचित्र पिताम्बरको टिम, चलचित्रका वितरकसँगै निर्मातासँगै यहाँनिर अहिले चलचित्रका कलाकार, सम्पूर्ण कलाकारहरू अहिले हामी यहाँ देख्न सक्छौँ। यद्यपि पिताम्बरमा धेरै कलाकारहरू रहेका छन्, सबै कलाकार त यहाँ छैनन्, तर केही कलाकार रहेका छन्। आउनुहोस् एकछिन रमाइलो हेरौँ।
ह्याप्पी होली। ल सुरु, ल सुरु, ल सुरज कता गयो तिमी?
क्यामेरा जोगाउँ साथीहरूले।
छोड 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 छोड।
ल, हामीसँग यतिखेर अभिनेता प्रदीप खड्का हुनुहुन्छ। सुपरस्टार प्रदीप खड्कासँग होली विशेष 2-3 प्रश्न मात्रै छन्। तपाईँलाई सबैभन्दा मनपर्ने कलर कुन हो?
ब्ल्याक हो खास, ब्ल्याक अर व्हाइट होइन, तर ब्ल्याक एन्ड व्हाइटै हो मेरो एकदम जानी त मनबाट।
अनि अलिक मन नपरे हुन्छ नि, यो लगाउनु नपाए हुन्थ्यो, जस्तो ड्रेसमा पनि अलिक इग्नोर गर्ने खालको।
कलर के चाहिँ म खासै धेरै त्यस्तो चुज गर्दिनँ, किनभने त्यसले चाहिँ फेभरेट भन्ने चिजै छैन सिरियसली, किनभने त्यसले चाहिँ कन्फ्लिक्ट क्रिएट गर्छ जस्तो लाग्छ क्या, हुन्छ नि मेरो प्रिफरेन्सेसहरूले गर्दाखेरि। So I don't prefer anything much. तर फेरि बिङ एन आर्टिस्ट जहिले जे पनि गर्नुपर्ने हुनसक्छ नि त होइन। अनि मलाई मन परेन, मलाई यो मिठो लागेन भने नि अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। सो मेरो फेभरेट भन्ने चिजै छैन। म I'm just go with the flow kind of person, जे आउँछ एक्सेप्ट गर्ने मान्छे।
मान्छेले भन्ने चाहिँ, यो त तपाईँको होइन, मान्छेले भन्ने तपाईँलाई क्या सुट गर्छ यो कलर भन्ने चाहिँ
ब्ल्याक नै हो कि है, रेड पनि होला, रेड पनि हुनसक्छ।
ब्ल्याकै होला। ओके, जस्तो यो त भयो कलरको कुरा होइन। पिताम्बर चैत्र 29 गतेबाट लाग्दैछ।
हजुर
मुख्य अभिनेत्री दिव्या रायमाझी देखिनु भएन, जो एक्टर टेक वानमा त तपाईँसँगै हुनुहुन्थ्यो, पिताम्बरमा हुनुहुन्छ, दिलीप रायमाझीको छोरी, धेरै थाहा छ।
हजुर,
तपाईँसँग सिधा प्रश्न गरेँ, तपाईँसँग एकदम प्रेममा, दुईजना प्रेममा छन् भन्ने चाहिँ सामूहिक सञ्जालमा दर्शकको प्रश्नहरू हुन्छ धेरै।
हो
आज यास नो ढाके भन्दैन त तपाईँहरू दुईजना प्रेममा हो?
होइन, डेफिनेटली नो। त्यो त कस्तो हुन्छ नि, अब म त 8-10 वर्ष भयो यस्तो त धेरै सुन्दै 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 आएको। आज उपस्थित नहुनुको रिजन भने चाहिँ होलीमा रङहरूको कुरा हुन्छ, उहाँको भर्खरै फ्यामिलीमा एउटा घटना भएको छ होइन, त्यो हिसाबले सायद उहाँले यस्तो चिजहरू अटेन्ड नगर्दा राम्रो हुन्छ भन्ने भएरै हो।
हजुरबाबुको
अझै अब 40-50 दिन पनि भएको छैन, फ्यामिली रिचुअलहरू पनि हुन्छ नि त होइन, त्यो भएर।
एकअर्कालाई डेट गरेको होइन त्यसमा?
होइन, कहाँ होइन,
किन तपाईँसँग चाहिँ नाम जोडिन्छ खासमा?
रमाइलो लाग्छ होला नि त अडियन्सहरूलाई होइन। हामीहरूले कति चिजहरू सेयर गर्छौँ, कति चिजहरू एक्सप्रेस गर्छौँ, सबै चिज अडियन्सलाई एन्टरटेन होस् भनेर त हो नि होइन। हामी सबैजना मायामा बाँधेको छौँ, माया भनेको यति स्ट्रङ चिज होला जसले चाहिँ सबैलाई कनेक्ट गर्छ नि त होइन। कति चिजहरूले मान्छेलाई कनेक्ट गर्ला नगर्ला, तर मायाले त सबैलाई कनेक्ट गर्छ। सो त्यही नै होला जस्तो लाग्छ।
मिस गर्नुभएको छ त्यसो भए आज।
डेफिनेटली यहाँ यसरी सेलिब्रेट गर्न पाएको भए त राम्रो हुन्थ्यो, तर उहाँको अब फ्यामिलीमा जुन दुःखद घटना घटेको छ त्यसले गर्दाखेरि आउन सक्नु भएन, त्यो पनि बुझ्न पर्ने कुरा हो
ओके, तपाईँलाई ह्याप्पी होली, धेरै धेरै शुभकामना। पिताम्बर चैत्र 29बाट भव्य होस्। Thank you.
है। Thank you so much, thank you.
हामीसँग पिताम्बर चलचित्रको अभिनेत्री सुपुष्पा भट्ट हुनुहुन्छ। मसँग होली विशेष केही मात्रै प्रश्नहरू छन्। तपाईँलाई मनपर्ने कलर कुन हो?
मलाई सेतो, वाइट।
सेतो। र मन नपर्ने, अलिक इग्नोर गर्ने के ड्रेस लगाउनमा पनि हुन्छ नि, अलिक मन नपर्ने कुनै पनि छैन?
त्यस्तो छैन, छँदै छैन।
ओके, तपाईँ पिताम्बरको एक अभिनेत्री हुनुहुन्छ, कलाकारहरू धेरै छन्, म दुई तिन कलाकारको नाम लिन्छु, कुन कलर दिन चाहनुहुन्छ? प्रदीप खड्कालाई कुन कलर दिन चाहनुहुन्छ?
प्रदीपलाई पिताम्बरको हिसाबले हो भने चाहिँ रेड, अलिकति रेबल छ नि त उसको यो यसमा क्यारेक्टर, त्यो भएर।
ओके, दिव्या रायमाझी,
दिव्यालाई पिङ्क, ऊ सफ्ट छ, राम्रो छ, त्यो भएर।
दयाहाङ राई,
दया दाई I think सेतो, उहाँ सरल हुनुहुन्छ, एकदमै सफा हुनुहुन्छ।
सौगात मल्ल,
सौगा दाईलाई पर्सनली त्यसरी चिनेको त छैन, तर उहाँ कुन दिउँ त कलर चाहिँ ब्लू।
ब्लू।
हजुर,
ओके, लास्टमा निर्देशक कृष्ण चौलागाई,
कृष्णा दिदी त रेड नै भन्छु, उहाँ त लेडी टाइगर नै हो साँच्चीकै नै।
रेड। ओके, र आजको तपाईँको होलीका इभेन्टहरू के के हुँदैछन्, कहाँ कहाँ गर्दै हुनुहुन्छ?
आज हामी यहाँबाट अब इन्टरनेसनल क्लब जान्छौँ, अनि त्यहाँबाट दुई तिन ठाउँमा अझै प्रोग्रामहरूमा अटेन्ड गर्ने भन्ने कुरा छ, अनि त्यहाँबाट छुट्टी हुने। अनि।
ओके, ल पिताम्बरका लागि धेरै धेरै शुभकामना तपाईँलाई। Thank you, thank you. Pitambar चलचित्रको निर्देशक कृष्ण चौलागाई हुनुहुन्छ। छोटो प्रश्न छ, आज होलीको विशेषमा छौँ, तपाईँलाई सबैभन्दा मनपर्ने कलर कुन हो?
मलाई मनपर्ने, म सबै कलर एकदमै धेरै रुचाउँछु होइन, तर मैले युजली लाउने त ब्ल्याक एन्ड व्हाइट नै हो होइन, तर मलाई सबै कलर एकदम मनपर्छ। स्पेसली एकदम भाइब्रेन्ट कलरहरू हुन्छ नि, पिङ्क, रेड, ओरेन्ज, पर्पल मनपर्छ।
म दुईवटा तिन कलाकारको मात्रै नाम लिन्छु, उहाँहरूलाई कुन कलर दिन चाहनुहुन्छ भन्नेमा। प्रदीप खड्कालाई कुन कलर दिन चाहनुहुन्छ तपाईँ?
Red,
red. Divya Raimajhi,
Divya Raimajhi pink,
Dayahang Rai,
blue,
Supushpa.
Supushpa purple.
Okay, यो त भयो एउटा कलरको कुरा। पिताम्बर चैत्र 29 गतेबाट रिलिज हुँदैछ। दुई मात्रै कारण तिन कारण भनिदिनुहोस् ठ्याक्कै पिताम्बर हेर्नुपर्ने, किनकि चलचित्र धेरै आउँछन्, सबै मेकरले आफ्नो फिल्मलाई राम्रै भन्छ, राम्रै बनाउनु कोसिस गरेर त हुन्छ नै। ठ्याक्कै तिन कारण भनिदिनुहोस् त।
एक कारण दर्शकको लागि मात्रै भन्ने होइन त, दर्शकको लागि भन्दा एक कारण एउटा टिकटमा धेरैजना कलाकार हेर्न पाउनुहुन्छ होइन, एउटै पैसामा होइन।
ओके,
दोस्रो चलचित्रमा टेक्नोलोजीको हिसाबले हामी धेरै राम्रो गरेका छौँ होइन, त्यो सिनेमा हेरेपछि बुझ्नुहुन्छ। तेस्रो चलचित्र एकदमै रमाइलो र इन्टरटेनिङ बनाएको छ, तपाईँहरू सिटी ताली बजाउँदै फिल्म हेर्नुहुन्छ। त्यति तिन कारण इनफ होला।
हस्, thank you, thank you so much. हामीसँग केपी खनाल हुनुहुन्छ, उहाँ सडकका प्रधानमन्त्री पनि भनिन्छ, उहाँ बिजनेसम्यान पनि हो, उहाँ कलाकार पनि हो, तर पिताम्बरको टिममा आउनुभएको छ, पिताम्बरको टी सर्ट लाउनु भएको छ, पिताम्बरको के हो तपाईँ?
कलाकार पिताम्बरमा प्रोड्युसरको साथी भाइ हो मेरो।
प्रोड्युसरको पनि साथी, प्रोड्युसर चाहिँ होइन तपाईँ?
हजुर, प्रोड्युसर होइन, प्रोड्युसरको भाइ अथवा साथी भन्दा पनि भयो होइन।
ओके, पिताम्बरलाई कसरी शुभकामना दिनुहुन्छ?
पिताम्बर शुभकामना, अलरेडी पिताम्बरको टिजर हेरेर नै शुभकामना अटोमेटिकली त्यो भाइब्स आउँछ। र पिताम्बरलाई चाहिँ चैत्र 29 गते नेपाली फिल्म इन्डस्ट्रीको एउटा नयाँ रूप देख्न पाइन्छ। यो केवल पिताम्बर मुभीको लागि होइन, यो रङ आज जो लगाइएको छ यो नेपाली मुभी इन्डस्ट्रीको नयाँ आयाम जो पिताम्बरले चैत्र 29 गते ल्याउनेछ त्यसको लागि हो यो। त्यही शुभकामना छ।
ओके, तपाईँ हेर्न एक्साइटेड हुनुहुन्छ।
डेफिनेटली म एक्साइटेड छु र मैले त्यहाँको सिनहरू हेरेँ, टिजरहरू हेरेँ होइन, गीतमै हेरौँ न भाइब्स एकदम बवाल छ। म साथी भएर, भाइ भएर अथवा पिताम्बरको टिममा भएर होइन कि इन्डस्ट्रीले नयाँ रूप पाएको छ। आज होलीको दिनमा म यही भन्छु, अब आज चैत्रको यो के अरे फागुनको अन्तिममा होली आइरहँदा होलीको रङ त लगाइयो, तर चैत्र 29 गतेपछि पिताम्बरले मुभी इन्डस्ट्रीमा नयाँ रङ लाउनेछ।
तपाईँ काठमाडौँका मेयर बालेन शाहसँग नजिक हुनुहुन्छ भन्ने थाहा छ धेरैलाई, हुनुहुन्छ बाहिर पनि होइन, भाइ भन्नु सबभन्दा नजिक हो नि झन् होइन।
भाइको नाताले होला। हजुर,
आज होली कहाँ खेल्दै हुनुहुन्छ मेयर साहबसँग?
त्यो त थाहा भएन, अहिलेसम्म कुरा भएको छैन होइन, दाइसँग कुरै हुँदैन त्यस्तो। Let's see, अब आज भोलिभित्र हजुरले त अब कहाँ खेल्ने थाहा पाइहाल्नुहुन्छ।
खेल्नुहुन्छ नि
डेफिनेटली अब होलीमा त खेलिहाल्नुहुन्छ होला नि
मेयर साहब त अब होली खेलेको देखाउनुहुन्न बाहिर, हेर्नुहोस् क्यामेरामा होइन।
होइन। अस्ति दरबारमार्गमा त अघिल्लो वर्ष बबाल भएको थियो नि, योचोटि पनि केही हुन्छ कि?
हो, हुन्छ कि होइन?
Let's see के हुन्छ होइन।
ओके, ल शुभकामना त्यसको लागि पनि।
हस्, हजुरलाई पनि शुभकामना।
तपाईँ होलीको धेरै धेरै शुभकामना।
Thank you so much.
तपाईँको राम्रो कामहरू भएको छ, सहर सफा गर्नुपर्छ भनेर वर्षौँदेखिको अभियान छ तपाईँको, धेरै सफा पनि भएको छ।
धेरै पहिले
त्यसमा मेयर साहबले ठुलो एउटा चेन्ज गरिदिनु भएको छ काठमाडौँलाई होइन?
एकदम हजुर।
मेयर साहबको भाइहरूले त झन् अगाडि गरे हो होइन? Thank you, thank you.
होइन, thank you so much.
ल पिताम्बरलाई पनि शुभकामना। तपाईँ किनकि प्रोड्युसरको भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ नि त होइन?
हस्, हजुरलाई पनि धेरै।
हस्, thank you. दर्शकवृन्द, चलचित्र पिताम्बर चैत्र 29 गतेबाट रिलिज हुँदैछ र विशेष गरी चलचित्रको कुराकानी गर्दा यो चलचित्र यहाँ साथीहरूले मलाई एकदमै आज रङमय भएको छ, यहाँ नचिनिने अवस्थामा छौँ। चलचित्रका कलाकारहरू पनि उस्तै हुनुहुन्छ, यहाँ सञ्चारकर्मीहरू पनि उस्तै हुनुहुन्छ। मलाई विशालजीले रङ लगाइदिँदै हुनुहुन्छ। चैत्र 29 गतेबाट रिलिज हुँदैछ। विशेष गरी यो नयाँ वर्षको छेकोमा, नयाँ वर्षको अवसरमा यो रिलिज भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर अहिले सञ्चारकर्मी साथीहरू, कलाकारहरू अहिले एकदमै होली विशेष उत्सवजीले सबैभन्दा अहिले भन्दै हुनुहुन्थ्यो यो कति अँध्यारो कलर रहेछ भन्दै हुनुहुन्थ्यो, त्यही लगाइदिनु भयो मलाई। विशालजी यहाँ आउनुहोस् एकचोटि, यो मलाई नलगाउनु, ह्याप्पी होली। हामी देख्न सक्छौँ। ल विशालजी, एक लाइनमा भन्दाखेरि होली तपाईँलाई होलीमा सबैभन्दा मनपर्ने कलर कुन हो?
एकदमै मलाई चाहिँ सम्पूर्ण कलरहरू मनपर्छ होइन, किनभनेदेखि एउटा मात्र
एउटा नाम लिनु न, फेरि धेरै भूमिका नमार्नु न।
होलीको कलरहरूमा सबैभन्दा मनपर्ने चाहिँ तपाईँले यो खरानीवाला चाहिँ मलाई एकदम अरूलाई लगाइदिन चाहिँ मनपर्ने चाहिँ त्यो हो होइन।
खरानी कलर यो विशालजीले यो अहिले जुन लगाइदिनु भएको छ,
मलाई चाहिँ एक्ज्याक्टली मनपर्ने चाहिँ I think red.
Red. Okay, thank you. एउटा कलर भन्नुलाई तपाईँ 2 मिनट लगाइदिनु भयो, thank you so much.